गर्दै आयो, छ्यापका छ्याप हतियार झिकेर सर्टलाई काट्दियो।
अनि यसलाई मामापिमा हुनु भनेलाई
राजा
होइन, त्यो बेला त उसले त
सर कहिले कुरा यो?
यो
एकीकरणमा त गर्नु नगर्नु
त्यो राणाकाल।
देश एकीकरण हुने बेलामा।
राणाकाल।
तर फेरि अर्को कुरो पासालाई पनि यो पनि सुनेन, पृथ्वीनारायण शाहले सुरुमा एकीकरण गर्नु भनेर आएको होइन। ऊ के गर्यो भने पाल्पाको सेन होइन त, सेनको छोरी माग्जाँदा यो माटा घर भएकोलाई म छोडिदिन्छु भनेर भन्यो।
कस्तो
खतरा थियो।
माटा घर नि त उसको त पृथ्वीनारायण। त्यसपछि अब धन कमाउने उसको
उसको मारे मारा गर्ने सबैको मारा घर हो त्यो।
त्यसपछि अनि ऊ होइन।
सिमेन्टी भनेको छैन कहाँ सिमेन्टी यार।
उसले यो कुरा बुझ्यो, यो चुरोट लगाएको, ढुङ्गाको चुनोट लगाएकोलाई स्ट्यान्डर्ड मान्थ्यो, कुरा यसरी बुझ्यो कि।
ढुङ्गा।
हो।
अनि ऊ त बिहा गर्यो।
ढुङ्गाको चुनाइ होइन, त्यतिखेर चुनाइ नै हुँदैन, ढुङ्गा र माटो मात्रै हो।
कमेरो।
सुर्कीहरू।
सुर्की भने के हो?
चाकु।
माटो पोल्ने।
बस।
उसले त्यहाँ गएर यसो विचार गर्यो, ओहो यो खोला यो डाँडो काटेर मैले यता पठाइदिएँ भने त यो त्यत्रो बस्ती बस्छ, खेतीयोग्य जमिन हुन्छ, म यो गर्छु भनेर गाउँतिर जम्मै गत खोज्न गएर देश निकालेपछि एक्लैले गाउँतिर गत खोजेर ड्रममा गत उसिन्ने।
एक्लै देश निकालेपछि एक्लै
ड्रम नहुन्, ड्रम छैन त्यतिखेर।
त्यो के खड्कुँडो हो, माटोको भाँडो के।
माटोको
कसी खड्कुँडो।
त्यहाँ गएर उसले ड्याङ ड्याङ त्यो काटेर त्यहाँबाट मिसाइदियो। मञ्जुश्रीले यहाँको चौबारको काटे जस्तै त्यहाँ चाहिँ फौज सिंह कर्नेलले ल यस्तो गर्यो रे, महेश खोला काटेर त्रिशुले मिसाइदियो, ल त्यसको आममाथि फिर्ता गरिदियो।
र पदम खत्री।
नलिन्छ कि?
होइन, यहीँको यो के ज्ञानेश्वरको पदमबहादुर खत्री आजीवन।
अब यदि यदि यो हाम्रो बाबुबाजे, यदि हाम्रो बाबुबाजे पुस्ताले नलेखेको भए तिमीलाई हाम्रो थाहा छ र यो हो। त्यस कारणले पुस्ता भनेको चिज हस्ताक्षर भनेको छ नि, त्यो हुनुपर्छ, हुनुपर्छ भन्नुपर्छ र भनेको कारणले जस्तै हामीले महाभारत हामीले सुन्ने, रामायण सुन्ने,
हस्तान्तरण।
इतिहास पढ्ने।
अहिले स्वस्थानी स्वस्थानी कथा सुन्ने होइन।
स्वस्थानी व्रत कथा।
त्यस कारणले म के भन्छु भने त्यो भनिराख्नुपर्छ इतिहास। अब अहिले जुन धर्म परिवर्तन सबभन्दा मुख्य परिवर्तन के धर्म परिवर्तन अहिले म यहाँ रे, म फलाना धर्मले, यहाँ ढिस्का धर्मले, अनि तपाईँ धर्म परिवर्तन गर्नु मेरो अब मेरो मनमा भगवान आएर भन्ने जुन कुरा गरे नि, पुस्तौँदेखि हामी यो धर्म मानेर हामी एकदम भगवान्लाई मानेर आएर यो भगवान्को मूर्ति स्थापना गरेर हामी बसिरहेका छौँ।
खतम गरियो।
अनि यही कोही यो धर्म दलालहरूले हामीले यो धर्म त्यो धर्म भनेर हामीले विचारले यो चाहिँ व्यापार हो। त्यस कारणले यो देशमा सबभन्दा ठुलो घाट भनेको यो जुन धर्म परिवर्तन छ नि, यिनीहरूले ठाउँमा ल्याउनुपर्छ पहिला, यिनीहरूले कारवाही गर्नुपर्छ, यिनीहरूले।